गाई भैँसीमा लाग्ने खुर कुहिने रोग, गाई भैँसी भेडा बाख्रामा लाग्ने खुर कुहिने रोगको बारेमा मैले यहाँ जानकारी दिन गइरहेको छु। खुर कुहिने रोग खुर फाटेका सबै पशुहरू गाई भैँसी भेडा बाख्रामा लाग्न सक्ने एउटा सङ्क्रामक रोग हो। अन्य पशुहरूमा भन्दा पनि यो खुर कुहिने रोगले भेडा बाख्रालाई बढी मात्रामा असर गर्दछ। केही वर्ष अघिसम्म नेपालका पहाडी जिल्लाहरू जस्तै मनाङ, लमजुङ, गोर्खा र कास्कीमा भेडा बाख्राहरूमा यस रोगको निकै प्रकोप थियो। तर लुम्ले कृषि अनुसन्धान केन्द्रको प्रयासबाट यस रोगविरुद्ध खोप तयार गरी रोकथामका उपायहरू अवलम्बन गरे पश्चात 2 वर्ष यतासम्म यसको प्रकोप देखिएको छैन। तसर्थ विक्रम 2058मा भेडा बाख्राको यो खतरनाक रोगलाई नेपालमा उन्मूलन गरिएको भनी औपचारिक घोषणा गरियो। यो रोग फुर्सिफोरस नेक्रोफोरस र डाइकोलोब्याक्टर नोडोसस नामक ग्राम नेगेटिभ ब्याक्टेरियाका कारण हुने गर्दछ। सामान्यतया यी जीवाणुहरू माटोमा हुन्छन् र भेडा बाख्रालाई चिसो ठाउँमा धेरै बेरसम्म राख्दा खुर भिजेमा वा खुरमा चोटपटक वा घाउ लागेको खण्डमा यी जीवाणुहरूले सङ्क्रमण गर्छन्। यो रोग प्रायःजसो वर्षाको समयमा बढी मात्रामा लाग्ने गरेको पाइएको छ। यस रोगका लक्षणहरू: यो रोग लागेको पशु एक्कासी लडखडाउँछ, खुट्टा सुन्निएको हुन्छ, जसलाई छाम्दा पशुले दुखेको अनुभव गर्दछ। खुर वरिपरिको छाला र खुरको काप चिरिएको देखिन्छ र त्यसबाट नराम्रो गनाउने तथा पिप बग्ने गर्दछ। शारीरिक तापक्रम सामान्यभन्दा बढी हुन्छ। यो रोग बढ्दै जाँदा खुर प्रायः निस्केर छुट्टिन जान्छ। पशुले खुट्टा टेकेर उभिन नसकेर अगाडिको खुट्टाले कुहिनाले टेक्छ। रोग निदान: रोगको इतिहास विवरण र लक्षणका आधारमा रोगको पहिचान गर्न सकिन्छ। त्यसैले यो रोग लागेको शङ्का लागेमा तुरन्त भेटनेरियनसँग सम्पर्क गरी उपचार गर्नुपर्ने हुन्छ। र विशेष गरी खुर कुहिने रोग खुर फाटेका सबै पशुहरूमा लाग्छ र यो सङ्क्रामक रोग हो। अन्य पशुहरूमा भन्दा पनि यो खुर कुहिने रोगले भेडा बाख्रालाई बढी मात्रामा असर गरेको छ। र केही वर्ष अघिसम्म नेपालका पहाडी जिल्लाहरू मनाङ, लमजुङ, गोर्खा र कास्कीमा भेडा बाख्रामा यस रोगको निकै प्रकोप थियो। 2058मा भेडा बाख्राको यी खतरनाक रोगलाई नेपालमा उन्मूलन गरिएको भनी औपचारिक घोषणा गरियो। र यो रोग फुर्सिफोरस नेक्रोफोरस तथा डाइकोलोब्याक्टर नेडोसस नामक ग्राम नेगेटिभ ब्याक्टेरियाका कारण लाग्ने गर्छ। साधारणतया यी जीवाणुहरू माटोमा हुन्छन् र भेडा बाख्रामा चिसो ठाउँमा धेरै वर्षसम्म राख्दा खुर भिजेमा वा खुरमा चोटपटक वा घाउ लागेको खण्डमा यी जीवाणुहरू सङ्क्रमण गर्छन्। यो रोग प्रायःजसो वर्षाको समयमा बढी मात्रामा लाग्ने गरेको पाइन्छ। विशेष गरेर वर्षाको समय, यहीँ वर्षाको समय भनेको अब वैशाख, जेठ, असार, साउनमा यो रोग बढी मात्रामा देखिन्छ। यो किनकि यस समयमा यस रोगको ब्याक्टेरिया सक्रिय हुन्छ र यो चिसोले गर्दा यो लाग्ने गर्छ। र यो लागेको पशुलाई के गर्छ भने एक्कासी लडखडाउँछ, खुट्टा सुन्निएको हुन्छ, जसलाई छाम्दा पशुले दुखेको अनुभव गर्छ। खुर वरिपरिको छाला र खुरको काप चिरिएको हुन्छ, त्यो नराम्रो गनाउने पिप बग्ने गर्छ। यो विशेष गरेर नराम्रो गनाउँछ। शारीरिक तापक्रम सामान्यभन्दा बढी हुन्छ। रोग बढ्दै जाँदा खुर प्रायःजसो निस्केर छुट्टिन जान्छ र पशुले खुट्टा टेकेर उभिन नसकेर अगाडिको खुट्टाको कुइनाले टेक्छ। र यस रोगको विशेष उपचार गर्नुपर्ने हुन्छ र उपचार नगरिकन यो रोग निको हुँदैन। र उपचार गर्नको लागि नजिकैको भेटनेरीसँग गएर यसको निदान गर्नुपर्ने हुन्छ। र निदान गरिसकेपछि यो रोगको उपचार सम्भव छ, निको हुन्छ र त्यो डराउनु पर्ने अवस्था हुँदैन। त्यसैले यो एकदमै जोखिमपूर्ण, एकदमै सङ्क्रामक रोग भएका हुनाले यसको उपचार गरेर मात्र यो रोग निको हुन्छ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।